आज हामीले कैलाली जिल्लाका 5वटा ठाउँमा यो राहत वितरण गरेका छौँ। महिला बालबालिका सेवा हाउस अत्तरिया, अपाङ्गको विद्यालय अत्तरियामा, दृष्टि फाउन्डेसन, नेपाल मानव सेवा समाज के अरे धनगढी र सहारा घर बर्दगोरियामा 5वटा ठाउँमा आज हामीले 100-100 पोका सबै मिलाएर लगभग 100 पोकामा 13 कुइन्टल हुन्छ, त्यो हामीले सामान वितरण गरेका छौँ। र बाँकी यो सुदूरपश्चिमका अनाथ असहाय वृद्ध वृद्धाहरू जो बुढापाका छन्, जो यो लकडाउनको बेलामा खाना नपाएर अलिकति उहाँहरूलाई दुःख भएको छ, त्यस्ता ठाउँमा हामी निरन्तर रूपमा प्रदेश सरकारले राहतका प्याकेजहरू उपलब्ध गराउनेछ। अब आज हाम्रो सकभर आज क्याबिनेटको बैठक बस्दैछ। आज क्याबिनेटको बैठकबाट पनि हामी राहत दिने निर्णय गर्दैछौँ। यसैले समग्र सुदूरपश्चिमभरिका कोही पनि यस्ता असहाय, अनाथ, अपाङ्ग त्यस्तालाई प्रदेश सरकारले राहत दिने कुरा अगाडि बढाएको छ। यसका लागि हामी लागेका छौँ। तपाईँहरू पत्रकार साथीहरूसँग पनि म अनुरोध गर्न चाहन्छु, यस्ता तपाईँहरूको नजरमा पनि कतै सहाराविहीनहरू कोही छन् भने हामीलाई जानकारी गराइदिनु होला। हामी उहाँहरूलाई सहयोग गर्न प्रदेश सरकार तयार छ।
अर्को कुरा अहिले चाहिँ यो प्रवासमा चाहिँ नेपालीहरू अल्पत्र परेको खबरहरू पनि दिन प्रतिदिन आज मात्रै हामीले दुईजनाको जिज्ञासा राखेका थियौँ। प्रवासी राजदूतावास, नेपाली राजदूतावासले फोन सम्पर्कविहीन राखेको र फोनै रिसिभ नगर्ने भन्ने खालको छ। यसमा के छ, के पहल हुन्छ अब प्रदेश सरकारबाट?
अब हामीले यो हाम्रो छिमेकी राष्ट्र भारतमा भएका नेपाली दाजुभाइहरूले नेपाल आउन पाउनुपर्छ, त्यसमा दुई मतै छैन। तर अहिले लकडाउनको बेलामा हाम्रो सरकारले पनि जो जहाँ छन् त्यहीँबाट लकडाउनलाई सहयोग गर्ने भनिसकेपछि हामी इन्डियाका अल्पत्र परेका इन्डियनका दाजुभाइहरूलाई हामीले धनगढीमा र सुदूरपश्चिमका विभिन्न ठाउँमा क्वारेन्टाइन राखेर हामीले उहाँहरूलाई खानापिनाको व्यवस्था गरिरहेका छौँ। त्यस्तै नेपाली दाजुभाइहरूलाई पनि भारत सरकारले विभिन्न ठाउँमा उहाँहरूलाई पनि राखेर खानापिनाको व्यवस्था गरेको छ। उहाँलाई लकडाउन के अरे क्वारेन्टाइनमा राखेको छ। सकभर सबै दाजुभाइहरूले यो लकडाउनको लाई जहाँ हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा बसेर पालना गरिदिएको खण्डमा असाध्यै राम्रो हुन्छ। अहिले यो सङ्क्रमित नसरोस् भन्ने मुख्य उद्देश्य हो। यो जनतालाई आउन नदिने भन्ने होइन कि सङ्क्रमित नसरोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाइएको छ। यसमा सबैले धैर्यतापूर्वक बसिदिन हुन म आग्रह गर्न चाहन्छु।
अर्को यो स्वाब परीक्षण गर्ने प्रयोगशाला मेसिन जुन चाहिँ ल्याब छ त्यो सञ्चालनमा आइसकेको,
त्यो हिजोबाट सञ्चालनमा आयो। हिजो पहिलो एउटाको हामीले स्वाब परीक्षण गऱ्यौँ सेती प्रादेशिक अस्पतालमा, पहिलो नेगेटिभको रूपमा यो सबै सुदूरपश्चिमवासीका लागि खुसीको कुरा छ। हिजोबाट हामीले त्यो टेस्ट गर्ने कुराहरू सञ्चालन भइसकेको छ। अब सुदूरपश्चिमका जनताले धेरै टाढा जानुपर्ने अवस्था छैन। हाम्रो सुदूरपश्चिमकै सेती प्रादेशिक अस्पतालमा त्यो परीक्षण भइराखेको छ। यसमा सबैलाई ढुक्क हुन म आग्रह गर्न चाहन्छु।
अन्तमा के भन्नुहुन्छ रेडियो सुनेर बसिरहेको भएको श्रोता?
अन्तमा सबै सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीहरूले पूर्ण रूपमा लकडाउनको पालना गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। अहिले यो संक्रमित बेला छ, हामी धेरै घुमफिर नगरौँ, हामी सबै लकडाउनको परिपालना गरेर बसौँ, यही भन्न चाहन्छु। धन्यवाद।
यहाँनिर चामल अनि खिचडी भात खाँदा।
सेतो पोको पनि बाँडौँ होइन।